यहाँ ओम पोलिक्लिनिक छ भने यहाँ आरआर फोटो स्टुडियो छ। आरआर फोटो स्टुडियोको सँगै सटिएर यो पसल आजदेखि उद्घाटन भएको छ। माननीय हरिप्रसाद भूषालले यो पसल उद्घाटन गर्नुभएको छ। आयो आयो। हामी तपाईँहरूलाई यहाँ के के पाइन्छ त भनेर तपाईँको यहाँ भित्रको सामानहरू देखाउँछौँ। यहाँ बच्चाहरूका कपडा देख्न सक्नुहुन्छ, यी बच्चाहरूका कपडा हुन् भने यहाँ विभिन्न किसिमका क्रिमहरू, प्रोडक्टहरू राखिएको छ। विकल्पज्यू नमस्कार,
हजुर नमस्ते कमलजी, धन्यवाद।
बधाई छ तपाईँलाई। के के छ यहाँ ल भन्नुहोस् त, ग्राहक महानुभाव, तपाईँको ग्राहक महानुभावहरूलाई चाहिँ के के पाउँछ यहाँ, कस्तो कस्तो सामानहरू पाउँछ सर र बताइदिनुहोस् त।
कमलजी, हामीले अर्घाखाँची जिल्लामा अलि नयाँ तरिकाले व्यवसाय प्रारम्भ गरौँ भन्ने उद्देश्यले यो व्यवसाय सुरु गरेका छौँ। मूलत हामीले दुईवटा कुरालाई विशेष फोकस गर्ने छ हाम्रो उद्देश्य। तत्काल अहिले ऱ्यान्डमली अरू कुरा देखिए तापनि हाम्रो लङ टर्म उद्देश्य भनेको बच्चाका सम्पूर्ण सामग्रीहरू, बच्चालाई आवश्यक पर्ने सामग्रीहरू र बच्चाको मम्मीलाई पनि आवश्यक पर्ने सामग्रीहरू, महिला र बच्चाको सामग्रीहरू रहने। त्यसमा अहिले हामीले राखेको अनुसार तपाईँले भिडियोमा देखाए अनुसार उता यो साइडमा बच्चाको कपडाहरू छ, यो साइडमा कस्मेटिक आइटमहरू छ, विभिन्न ब्रान्डको कस्मेटिक आइटमहरू छ र सँगसँगै हाम्रो ब्याकग्राउन्डमा तपाईँको हाम्रो यो गोल्ड प्लेट र ब्रास धातुहरूका तपाईँको राम्रो राम्रो क्वालिटीका, राम्रो लामो समयसम्म टिकाउ रहने खालका ब्रान्डेड गहनाहरू हामीले बेच्दैछौँ।
गहनाहरू।
अहिलेको माग, अहिलेको समय, अहिले अब यो सुनको भाउ पनि हत्तै माथि पुगिसकेको र सुन प्रयोग गर्दै गर्दा पनि जोखिम बढेको यो परिस्थितिलाई मध्यनजर गरेर हामीले यो धातु, विभिन्न धातुका गहनाहरू पनि चेलीबेटीलाई यो सिजन अनुसार र लङ टर्ममा पनि उहाँहरूलाई आवश्यक पर्ने विभिन्न प्रकारका उहाँहरूले दैनिक जीवनमा प्रयोग गर्ने गरगहनाहरू उपलब्ध गराउने उद्देश्यले हामीले यो व्यवसाय सुरु गरेका छौँ।
जस्तो राजनीतिसँगै चाहिँ अब व्यवसायमा लाग्नुभयो, पहिलो कुरो त तपाईँलाई धेरै धेरै बधाई छ। अनि यो राजनीतिसँगै व्यवसायलाई लिएर जान कतिको सम्भव हुन्छ?
होइन, हामीले अहिले जसरी हामी यो परिवर्तनको यात्रामा छौँ, वैकल्पिक यात्रामा छौँ, हामीले अब मान्छे बेरोजगार बनेर झोला बोकेर आजीवन हिँड्दै गर्दाखेरि आज राजनीतिलाई हेर्ने दृष्टि फरक फरक बन्यो, राजनीतिमा विकृति भयो, करप्सन बढ्यो, होइन? मान्छे केही नगरिकन अगाडि बढ्न सक्दैन, पहिला आफू बाँचेर बल्ल अरूलाई बचाउनु पर्छ भन्ने उद्देश्य राखेर अगाडि बढ्नुपर्छ। त्यस कारणले गर्दा हाम्रो उद्देश्य पनि के हो भन्दा पहिला आफू सर्भाइभ हुने, त्यसपछि यो समाजलाई परिवर्तन गर्ने, अरूलाई सहयोग गर्ने र समृद्ध राष्ट्र, समृद्ध समाज निर्माण गर्ने उद्देश्य हो।
भनेपछि राजनीतिलाई निरन्तरता दिनुहुन्छ यहाँसँग।
अब राजनीति र सामाजिक यात्रा, सामाजिक सेवा भन्ने कुरा मेरो जीवनको अभिन्न अङ्ग हो, यसलाई म निरन्तर दिइहाल्छु।
जस्तो हाम्रो यो भिडियो हेर्ने दर्शकलाई र खास गरेर ग्राहकहरूले के भन्न चाहनुहुन्छ, कहाँ यो लोकेसन राम्रोसँग यसरी बुझाइदिनुहोस् न एकचोटि।
फेरि पनि हामीले यो अर्घाखाँचीमा सञ्चालन गरेको यो व्यवसाय नौलो फेसन एन्ड बेबी कलेक्सन अर्घाखाँची जिल्लाको मुटु सन्धि खर्क नगरपालिका 1, जो बगैँचाको मेन चोकबाट थोरै अगाडि, जसको हाम्रो साइडमा यहीँ पराजुली मेसिनरी छ, ओम पोलिक्लिनिक छ, तपाईँको प्रभु ब्याङ्क छ, सिटिजन लाइफ इन्सुरेन्स छ लगायत यी एकदम सबै हिसाबले आम जनताहरूको जमघट हुने ठाउँमा यो चोकमै हाम्रो पसल छ। त्यसको लागि बगैँचाबाट थोरै अगाडि आइसकेपछि, मिडिया चोकबाट थोरै अगाडि पूर्वतिर जाँदा मिडिया चोकबाट थोरै अगाडि आइसकेपछि यो पसल हाम्रो ठ्याक्कै चाहिँ यही लोकेसनमा छ।
हस्, हजुरलाई व्यवसायिक सफलताको शुभकामना।
धन्यवाद कमलजी।